नमस्कार। अब एकैछिनमा सुरु हुन्छ, पर्खनुहोस् है। म यहाँ सबैलाई पहिला एडमिट गर्छु। म एडमिट गरिसकेपछि अनि म हाम्रो ओमजीलाई चाहिँ होस्ट पारिदिन्छु, अनि उहाँले फेरि एन्सर दिनुहुन्छ है। एकैछिन। जेकीजी पनि आउनुभयो फेरि है। ल, सबै हुनुहुन्छ ल यहाँनिर। ल, अलिकति सबै आउँदै हुनुहुन्छ एकैछिनमा।
यो लुगा खोलिस्यो भनेर भनेको होइन मामुले? हाले।
हेलो, के छ?
बेलुका खोल्दाखेरि कट्टु पनि खोल्ने।
यो राखेँ क्या।
हेलो।
हजुर, हजुर, हाम्रो दिनदयाल सरले चाहिँ क्वेसन गर्छु भन्नुभएको छ अघिदेखिबाट हो।
अब पर्खनुहोस् है, म हाम्रो शिवजीलाई चाहिँ म होस्ट पारिदिन्छु। कहाँनिर हुन्छ? म शिवजीलाई खोज्दैछु म। ए, ल, यहाँ पाउनुभयो है। ल। अरू कति कति छ यहाँनिर भ्यू? पर्खनुहोस् है, म चाहिँ एन्सर गर्छु है, सबैलाई एडमिट गरिदिन्छु सबै अझै। एडमिट।
यहाँ त बोल्नै पाइएन।
एडमिट गरेपछि म होस्ट गरिदिन्छु। एकैछिन कुर्नुहोस् है। म सबैलाई एडमिट गरेपछि अनि।
हुन्छ।
हजुर कृष्णजी, प्रश्न यहाँ ह्यान्ड रेज गरेको को को दुईजना हुनुहुन्छ?
हाम्रो दिनदयाल सर पनि हुनुहुन्छ।
हजुर। हजुर, हजुर, सोध्नु अथवा त्यहाँ लेख्दा पनि हुन्छ है, त्यहाँ लेख्दा पनि झन् सजिलो हुन्छ। लेखिदिनु भने त्यो हेर्दै गरौँला। अब प्रश्नमा मात्रै जाउँ होइन। आजको यस्तो यो उद्देश्य चाहिँ के छ भन्दाखेरि
ल, म अहिले चाहिँ मैले हाम्रो ओमजीलाई चाहिँ होस्ट गरिहाल्छु, त्यसपछि कुरा गर्नुहुन्छ चाहिँ है। ल, thank you. ल।
हेलो।
आजको यो कार्यक्रम चाहिँ यो गर्ने भनेको चाहिँ मेन दुईटा टपिकमा हो होइन। हामी दिनदिनै गर्छौँ अथवा दुई दिनमा एकचोटि गर्छौँ होइन। अब हामीलाई थाहा थिएन यति धेरै मान्छेहरू सुन्न बुझ्न अथवा हामीसँगै विचार मिल्ने मान्छेहरू हुनुहुन्छ भनेर है। अब हामी दिनदिनै पनि गर्न सक्छौँ यस्तो कार्यक्रमहरू। त्यही भएर टपिक चाहिँ जुन दिन जुन टपिक हुन्छ त्यसमा नै हामी फोकस भइयो भने त्यो बारेमा चाहिँ डिप कुराहरू चाहिँ बाहिर निस्किन्छ। अनि हामीलाई सोध्ने मात्रै पनि नगर्नु तपाईँहरूले, जस्तै हामी बोल्दाखेरि छुटेको चिजहरू छ भने त्यसबारेमा मैले यो यो पनि पढेको थिएँ, किन भन्दा तपाईँहरूको कन्फिडेन्स बिल्डअप गर्नको लागि यो कार्यक्रम गरेको है। यो मेन यो कार्यक्रमको उद्देश्य चाहिँ, यो हामीले यो जुम मिटिङको गर्नुको उद्देश्य चाहिँ जो जसले रिसर्च गरेको छ नेपालमा, किन भन्दा हामी त अब जस्तै म बाहिर, जेकी दाइ बाहिर, अब हामीले त लेखिरहेको छ आर्टिकलहरू, को कोले पढ्नु भएको छ भएको छैन होइन, तर हजुरहरूले पनि त आफ्नो तरिकाले रिसर्च त गर्नुभएको छ। हो, त्यो चिजहरू चाहिँ अगाडि ल्याउन पर्यो क्या। हामीहरूलाई चाहिँ के भयो भन्दाखेरि गाउँमा छेउको मान्छेले सुन्दिएन क्या, अनि हामी फ्रस्ट्रेट भएर के अरे हराउने दिन नआओस् क्या। त्यही भएर हाम्रो विचार मिल्ने मान्छेहरूको एउटा ग्रुप बनेर हामी एकअर्कासँग आदान प्रदान गर्दा गर्दा हामी यति डिपमा नलेजमा गइयो भने पछि अरूसँग नि ट्याकल गर्न सकिने दिन आओस्। त्यही भएर तपाईँहरू पनि आफूलाई कन्फिडेन्ट लाग्ने कुनै टपिक छ, मैले यसमा धेरै जानेको खोजेको छु, म यसमा बोल्न चाहन्छु भन्नुहुन्छ भने हामीलाई चाहिँ मेसेज गर्नु होला, मलाई यो टपिकमा बोल्न मन छ भनेर, कुन दिन मिल्छ होइन। त्यसरी हामीले चाहिँ सबैलाई त्यो हजुरले नै क्लास लिने गरी त्यसरी चाहिँ हामीले अर्गनाइज गर्दै जाने हाम्रो मेन उद्देश्य त्यो हो है। अब आज चाहिँ आजको मेन कार्यक्रमको चाहिँ त्यो के थियो भन्दाखेरि जर्जिया गाइडस्टोन र रियो समिट यो दुइटाको अलिकति म समेरीमा 2-2 मिनट छोटो भन्छु, त्यसपछि यही विषयमा मात्रै हामीहरू चाहिँ प्रश्नहरू राखौँ। अरू प्रश्नहरू चाहिँ जस्तै 5G को पनि त्यहाँ प्रसङ्ग उठेको छ, आउँछ 5G को टपिक आउँछ, एक्ज्याक्ट भ्याक्सिनमै के के मिसाइन्छ, कहिलेदेखि सुरु भयो, यस्ता सबै चिजहरू, जस्तै यो कोरोना चाहिँ कसले डिजाइन गर्यो, कहिलेबाट प्लान थियो, के के भयो, यो यस्ता सबै चिजहरूको बारेमा चाहिँ जे जे अहिलेसम्म लेखिएको छ, भन्दै आइएको छ, सबै मान्छेहरूले खोजेको छ होइन। सबैले आफूले एउटा एउटा टपिक रोजेर आफैले क्लास लिने हो क्या। यहाँ चाहिँ यहाँ कोही पनि जान्ने भन्ने छैन, यहाँ सबै एकअर्कालाई सिकाउने हो है हामीहरू। अब जस्तै अहिले म चाहिँ बोलेँ होला, मैले अलिअलि लेखेको थिएँ, अनि आज फर्स्ट कार्यक्रम भएर पनि अब एकजना बोल्ने मान्छे त चाहियो फेरि, त्यही भएर बोलिरह हो होइन। तर हामी सबैजना चाहिँ एकअर्कालाई सिकाउनको लागि हो यहाँ है। कोही पनि ज्यादा जान्ने छ अनि मैले जान्दिनँ भनेर नसोचौँ होइन। ल यहाँ विमल खनालजीले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई चाहिँ अनम्युट, ल अनम्युट गर्नु।
हेलो सर,
हजुर
म चाहिँ लामो समयदेखि एजेन्डा 29 रिसर्च गरेर बसेको मान्छे हो होइन। अनि यसको सुरागी पनि भेट्या हो कि मैले अमेरिकन लेकमा म टुरिज्म गर्ने मान्छे हो।
हजुर हजुर
कतै हाम्रो यो पेज पनि कतै अब एजेन्डा 27 त डराउनु पर्छ हेर्नु, कतिखेर कहाँ मान्छे मारिदिन्छ, यिनीहरूले कसरी मार्छन् थाहा हुन्न हेर्नुहोस् होइन। कतै हाम्रो पेज पनि तपाईँहरू पनि त्यही तरिकाबाट परिचालित त होइन नि है। सबै कुराबाट सोच्नु पर्यो, जोगिनु पर्यो होइन। अनुसार गाह्रो छ हेर्नुहोस्।
हजुर
माइक्रो वेपन्सहरू मिक्रो वेपन्स हुन्छ भन्छन्। त्यही भएर हामी पनि कतै तपाईँहरू विदेश बसेर फेरि एजेन्डा 29ले को छ फटाहरू खोज भनेर खोज्नु लागेको त होइन नि।
ठिक छ ठिक छ, तपाईँको प्रश्न चाहिँ राम्रै छ।
यहाँ त आजकल त बोल्न पनि डराउनु पर्ने छ क्या सुन्नु।
यो फटाहरूकै जमात हो, यो चाहिँ फटाहरूकै जमात हो भनेर बुझ्नु। तपाईँ पनि फटा, म पनि फटा, यहाँ जो जसो सबै फटाहरू मात्र छौँ हामीहरू होइन। तर हामीहरू चाहिँ कस्तो फटा भन्दाखेरि त्यो ठगहरूको भण्डाफोर गर्ने खालको फटा भनेर बुझौँ है।
अनि त्यो
मान्छे बचाउने फटा हामी,
त्यही होइन फेरि अझ
मान्छे बचाउने, मान्छे बचाउने बदमासहरू क्या हामी।
केपी बाले गिरो चला जस्तो मान्छे बचाउने मुखले भन्ने फेरि भित्र अर्कै अर्कै हुने कि डराउनु पर्ने छ क्या आजकलको जमाना सब होइन।
होइन होइन, त्यो ल हजुरको, हजुर हजुर ठिक छ।
सब आफ्नो आफ्नो।
हजुरले उठाएको प्रश्नको एन्सर चाहिँ भयो है।
होइन,
अर्को साथीले पनि हात उठाउनु भएको छ।
यस्तो खालको प्रश्नहरू आइदिए पनि राम्रो हो, हामीलाई रमाइलो लाग्छ, रमाइलो लाग्छ।
अर्को साथी प्रदीप बिटी भन्नेले पनि हात उठाउँदै हुनुहुन्छ, फेरि रिसाउँछन् के मलाई बोल्न दिएन भनेर, अप्ठ्यारो नमान्नु।
हजुर।
ल प्रदीपजी अनम्युट गरेर बोल्नु, राख्नु आफ्नो कुरा।
हजुर सर,
हजुर नमस्कार।
यो हजुर उहाँ यो मभन्दा अगाडिको चाहिँ एकदम राम्रो क्वेसन गरिदिनु भयो होइन, एकदम।
हजुर हजुर हजुर
अब जस्तै तपाईँले पनि आफ्नो चाहिँ अब जे होस्, अब हामी इन्ट्रो भएको छैनौँ, एकअर्कामा इन्ट्रो छैनौँ होइन, इन्ट्रोडक्सन छैन भनेपछि तपाईँले चाहिँ अब त्यो ग्रुपमा पनि तपाईँको ओम शिव गौरी चाहिँ नाम राख्नु भएको छ फेसबुकमा, त्यहाँ चाहिँ हामीले चाहिँ जस यताउति तपाईँको फोटोहरू हामीले देखेनौँ होइन। नदेख्दाखेरि चाहिँ हजुरको पहिला चाहिँ इन्ट्रोडक्सनहरू चाहिँ हामीले लिँदाखेरि राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ लाग्यो कि सर।
हजुर
अब त्यो हामी फेसबुकबाटै गर्नुपर्छ कि अब
हजुर हजुर
त्यो कुराहरू चाहिँ भनिदिनु पहिला होइन, अनि मैले एक दुईवटा क्वेसन राख्छु यहाँ।
हजुर हजुर म चाहिँ अहिले यो म चाहिँ अलिकति एक हिसाबले भन्दा म आफै यो फोबिया जस्तो छु कि मलाई चाहिँ यो not for the fame but for the change भन्ने मेरो सिद्धान्त हो होइन। म चाहिँ त्यही भएर म चाहिँ आफू चाहिँ कसैले चिनोस् नचिनोस् मलाई मतलब भएन, यो ज्ञान भन्ने चिजको कुनै रूप हुँदैन, यो चाहिँ बग्न पर्छ भन्ने सोच राख्ने यस्तो खालको एक किसिमको बौला मान्छे म है।
हजुर हजुर,
त्यही भएर म चाहिँ आफूलाई चाहिँ हिडनमै राखेर चिजहरू गरिरहेको।
नै एकअर्कालाई चिन्दाखेरि अब नचिन्दाखेरि चाहिँ कसरी चाहिँ हामी यो मिसनलाई, हाम्रो यो मिसन भिजनलाई चाहिँ अगाडि लिएर जान सक्छौँ, हामी चाहिँ लाग्दैनखेरि होइन। त्यस्तो चाहिँ अब चिनेपछि राम्रो हुन्थ्यो कि भन्ने कुरा हो मेरो समरका धेरै साथी।
मलाई म बाहिर छु होइन, म ठिक छ, हजुरले उठाएको कुरा ठिक छ होइन।
हजुर
मैले चाहिँ अबको एक महिनापछि चाहिँ त्यो गर्छु होला, आफूलाई चाहिँ यो अनुहार आफ्नै अनुहार राखेर चाहिँ फेसबुकमा हाल्छु होला होइन।
हजुर
अहिलेलाई चाहिँ म चाहिँ अझै आफू नै तयार भएको छैन to be reveal in public भन्ने जस्तो लाग्छ। म आफैमा फोबिया छ कि यो किसिमको। अनि अब यो ट्रस्ट गर्ने नगर्ने अथवा यो मान्छेले हामी जस्तोलाई खोजेर भुट्न खोज्दैछ जस्तो लाग्छ भने पनि अब यसमा त अब के भन्ने, मैले 7-8 महिनादेखि गरिरहेको हो, तपाईँहरूलाई मैले खोज्दै पनि आएको होइन, होइन?
हजुर हजुर।
मैले यत्तिकै एक्लै बौला जस्तो लेखिरहेको थिएँ। अब त्यो बेला अब मेरो कुरा सुनेर मलाई कतिले गाली पनि गर्यो, पागल पनि भन्यो, तर मैले त एक दिन पनि सायद रोकेको छैन होला यो चिजहरू मैले लेखेर रिलिज गर्न। लेखहरू पहिला भिडियोमा गरेँ, भिडियोमा टाइम लाग्छ भनेर आर्टिकलबाट गर्न थालेँ, होइन? अब म आफ्नो फोटोहरू पनि हाल्छु, होइन? यसमा चाहिँ त्यो छैन, तपाईँहरू चाहिँ डराउनु पर्दैन त्यसबारेमा।
हजुर हजुर
मान्छेले के अरे हामी जस्ता लाइक माइन्डेड खोजेर खबर गर्ला भन्ने जस्तो चाहिँ सोच्नु परेन, होइन?
हजुर हजुर।
त्यो चाहिँ नेपालमा चाहिँ जस्तै बाहिर गएर लेख्यो, तर नेपालमा चाहिँ फिल्डमा आउन चाहिँ पऱ्यो नि त मान्छे।
नै अब तपाईँ रियल नेम भनिदिँदा पनि राम्रो राम्रो हुन्थ्यो कि भन्ने हो कि।
त्यो हजुरले भनेको सही हो। म चाहिँ एक महिना, मैले चाहिँ के भन्छु भन्दा जब अलिकति चेन्ज चाहिँ देखिन्छ तब बल्ल म चाहिँ अनुहार देखाउन लायक हुन्छु भन्छु कि मैले मेरो तपस्या चाहिँ भएकै छैन केही पनि भने।
नै नै, यो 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 एजेन्डा यो विषयमा चाहिँ हाम्रो पनि आफ्नो टिम छ होइन। हाम्रो टिमले चाहिँ लगभग लगभग 1-1.5 वर्षदेखि चाहिँ हाम्रो पनि रिसर्चमै छौँ होइन, धेरै कुराहरू।
हजुर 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 हजुर
अब यो जे होस् रिसर्च गर्ने क्रममा चाहिँ मान्छेहरूले चाहिँ यो एजेन्डाको विषयमा बोल्दाखेरि चाहिँ अब मैले मेरो फर्स्ट क्वेसन चाहिँ यो छ हजुरलाई है।
हजुर हजुर। मैले त्यसको अघि भन्नुपर्ने भने होइन, अब म सरी भन्छु यसको लागि है, म आफै नै अझै रेडी भएको छैन टु बी रिभिल भन्छु होइन।
अब यो हजुर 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 हजुर
अलिकति चेन्ज देखियोस् अनि बल्ल ढुक्क लाग्छ होला, मलाई खुसी लाग्छ होला। म अझै खुसी छैन कि, म अझै फ्रस्ट्रेट नै छु कि।
हजुर हजुर। यो जस्तै मान्छेहरूले चाहिँ यो भन्छन् कि होइन, यो कुराहरूमा चाहिँ धेरै मेरो साथीहरू जस्तै टिम छ, टिमहरूको साथीहरूले चाहिँ माथिल्लो अब गरिरहेको रिसर्च गरिरहेको साथीहरूले पनि भन्छन्। धेरै मान्छेको मैले जिज्ञासा बुझ्दाखेरि चाहिँ के आयो भनेपछि क्वेसन, यो एजेन्डा भन्छ होइन, एजेन्डा माथिबाट तिनीहरूले चलाएका छन्, तिनीहरूले चलाएका छन् भन्ने भइरहेको छ होइन। यो तिनीहरू भन्ने चाहिँ अलिक खुलेन क्या सर, यो अलिक नखुलेको कारणले गर्दाखेरि अब तपाईँले अघि नै माथि पनि एक कुरा क्वेसन कम्प्लिट छैन एकैछिन है सर।
गुड, एकदम खुसी लाग्यो है, एकदम खुसी लाग्यो।
यो तपाईँले जोन बाइडेनहरूदेखि लिएर पुटिनहरूदेखि लिएर हाम्रो मोदीहरूदेखि लिएर होइन सी जिनपिङदेखि लिएर यो पनि यिनीहरू होइनन्, यिनीहरूभन्दा पनि माथिल्लोले चाहिँ चलाइरहेको छ भन्ने भइरहेको छ। यो मान्छेहरूको क्ल्यारिटी नै भइरहेको छैन कि यसमा चाहिँ यो तिनीहरू चाहिँ को हुन् भन्ने कुरा चाहिँ यो क्लियर गरिदिनु मेरो फर्स्ट क्वेसन, यो सबैको जिज्ञासामै आएको क्वेसन हो।
हजुर हजुर, एकदम एकदम धन्यवाद, एकदम धन्यवाद। यो उद्देश्य नै यही नै थियो खासमा, यो अहिलेसम्म यो चिजहरूलाई लुकाउनुको कारण कोहीले त सोधोस्, कोही त जिज्ञासु बनोस्, उद्देश्य नै यही थियो। तपाईँले जिज्ञासा राख्नुभयो होइन, यसमा चाहिँ एकदम राम्रो।
म यसको जवाब दिउँ भाइ,
हजुर, मैले त्यही भन्न लागेको थिएँ।
म यसको जवाब दिउँ।
दाइ, हजुरलाई नै यो चाहिँ मैले त्यो गर्नु भनेर।
हजुर। सबैभन्दा पहिला अघि मेरो यहाँ के अरे सेकेन्ड इनमा अघि सबैजनालाई एकचोटि फेरि सेवा र स्वागत गरेँ है। म चाहिँ अलिकति भिडियो खोल्छु है। अघि मेरो त्यो के अरे सुरुमा मैले मेरो परिचय दिन सरी, त्यहाँ मैले छुट्याएको छु, त्यसमा मैले सरी भने। म चाहिँ चाप्चा राई, जर्मनीदेखि अघि। मेरो परिचय चाहिँ अब नेपालमा 2 वर्षदेखि जर्मनी, यहाँ जर्मनीमा बसेर नेपालको क्यान्सर पीडितहरूलाई मैले क्योरिङ गर्ने काम गरिरहेको छु अघि। त्यसलाई मैले आफ्नो भाषामा म के लोखरे डाक्टरी पनि भन्छु होइन। म जर्मनीमा बस्छु। हाम्रो भाइ चाहिँ के अरे इन्जिनियर होला होइन भाइ, हाम्रो ओम भाइ, उहाँ चाहिँ के अरे फिनल्यान्डमा हुनुहुन्छ होइन। अब मेरो नाम मैले भनिहालेँ, जेकी चाप चाहिँ मेरो फेसबुकको आइडी र यो जुममा पनि मैले त्यही आइडी हालेको छु कि के सजिलो होस् भनेर। अब यसमा यो काम अलिकति जोखिमपूर्ण नै हुन्छ पहिलो कुरा होइन, र अलिकति व्यक्तिगत स्वतन्त्रता पनि हो होइन। भाइलाई केही समय हाइट बस्नु मन लागेको छ भने हामीले उहाँलाई हाइट बस्नु छोडिदिनुपर्छ होइन। जस्तै इभन मैले पनि उहाँको परिचय मैले खासै मैले खोजिने त्यो मैले गरेको छुइनँ, किन उहाँको मैले परिचय खोज्नुभन्दा उहाँहरू भाइबाट पाउने इन्फर्मेसन यति धेरै डङ्गुर छ कि त्यो नै परिचय हो कि उहाँको होइन।
उहाँबाट यदि नराम्रो कुरा आएको भए पो यो मान्छे के कस्तो भनेर खोजनीति गर्नु त। सबै कुरा त्यो मान्छेलाई बचाउने मानवीयता जगाउने काम गरिरहनु भएको छ होइन, त्यसमा तपाईँहरू शङ्का नगर्नुहोस्। He is a very good guy कि, and you can trust him very very confidently. अब अघि यहाँ दोस्रो साथीको प्रश्न थियो अघि, यसको लागि चाहिँ तपाईँले चाहिँ सबैभन्दा पहिला यो हिडन वर्ल्ड चाहिँ अथवा यो डिप स्टेट पनि भन्छ त्यसलाई कि, अब उनीहरूको समूहलाई चाहिँ फ्रीमेसन भनियो अथवा इलुमिनाती भनियो कि। अब यो बिल्डर, अब अघि भाइले त्यहाँ अलिकति छोटो नाम उठाएको थियो, के अरे बिल्डरबर्ग ग्रुप भन्ने, त्यो चाहिँ ठुलो समूह उनीहरूको कि। अब त्यसमध्ये सबैभन्दा पहिला चाहिँ the house of Rothschild अध्ययन गर्नुहोस् पहिला है। Spelling ROTHSHILD, house of Rothschild है। रोथसिल्डको मात्रै स्पेलिङ गरिदिएँ मैले, त्यो स्टडी गर्नुहोस्। त्यस पछाडि रकफेलर फ्यामिलीको स्टडी गर्नुहोस्। यो दुईटा मात्रै तपाईँले स्टडी गर्नु, त्यहाँबाट आफै त्यो कीहरू आफै खोलिँदै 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 जान्छ है। योभन्दा मैले के अरे धेरै उत्तर दिनु मैले चाहिनँ अघि। अब त्यो हिडन, अब यसको लागि चाहिँ अब पढ्नुको लागि चाहिँ अब रोथसिल्डको बारे बुझ्नुको लागि चाहिँ सन् 1743 अघि 1743 एडीबाट जानुपर्छ। फ्रेङ्कफर्टमा जन्मेको हुन्छ, आम्सेल मेयर बावा नाम गरेर, अनि उसैको साम्राज्य हो यो अहिले अघि। अब यसमा चाहिँ अब यो चाहिँ हाउस अफ रोथसिल्ड चाहिँ किन के अरे पढ्नु हामीले एकदमै अनिवार्य छ भन्दाखेरि यो नपढी बुझिँदै बुझिँदैन, त्यो ढोकै खोलिँदैन क्या, अनि सबै एकदम ब्लकेज हुन्छ होइन। अब हाउस अफ रोथसिल्ड चाहिँ किन पढ्नु जरुरी छ भन्दाखेरि रोथसिल्डकै बुढी जसको नाम चाहिँ गुटले स्नापर थियो, उसैको अभिव्यक्ति कुनै समय यस्तो थियो, यो संसारमा मेरो छोराहरू बाहेक कसले विश्वयुद्ध गराउन सक्छ भनेर भनिएको थियो। अब नाम चाहिँ गुटले स्नापर है, यति नोट गरेर तपाईँहरू के अरे गुगल गरेर हेर्नुहोस्। रोथसिल्डले 5 भाइ छोराहरू जन्माएको थियो। 5 भाइ छोराहरू जन्माउनुको लागि जम्मा 17 जना बच्चाहरू जन्माएछ, 12 जना छोरीहरू बिचमा रहेछ अघि। त्यो 5वटा छोराहरूलाई जर्मनीदेखि चारैतिर फैलाइदिन्छ। एकजना बेलायत जान्छ, साइला चाहिँ माइला चाहिँ अस्ट्रिया जान्छ, भियाना जान्छ, काइला फ्रान्स जान्छ होला, अनि कान्छा चाहिँ नापोली जान्छ, अनि इटाली। अनि पहिलो र दोस्रो विश्वयुद्ध, पहिलो र दोस्रो विश्वयुद्ध, दुवै विश्वयुद्धहरू चाहिँ एउटै परिवारको सदस्यहरू दुईतिर बसेर खेलिएको चेस जस्तै हो त्यो हगि। र रोथसिल्डलाई पढिएपछि अनि त्यस पछाडि रकफेलर के अरे फ्यामिलीको हिस्ट्री खोल्नुहोस्, अनि त्यस पछाडि तपाईँहरूको ढोका खोलिँदै खोलिँदै जान्छ। अब म सेकेन्ड क्वेसनतिर गएँ। हजुर, अर्को क्वेसन छ? छैन भने अघिको म अलिकति म यहाँ के अरे कन्टिन्युटी गर्छु है। अब फेरि म उता के अरे जर्जिया गाइड स्टोनतिर ब्याक गएँ। जर्जिया गाइड स्टोन अब 1980 को मार्च 22 तारिक गाडी होइन, मार्च 22 तारिक किन गाडी भन्दाखेरि 322 चाहिँ अब 322 मार्च, अब मार्च 22 भयो, 322 चाहिँ स्कुल एन्ड बोन्सको त्यो सिम्बोलिक नम्बर पनि भयो। र युएन पहिलो विश्वयुद्ध चाहिँ इजरायल खडा गरिनुलाई गरिन्छ। इजरायल त्योभन्दा अगाडि इजरायल भन्ने चाहिँ कहाँ हुन्छ भन्दाखेरि बाइबलमा मात्रै, बाइबलमा पनि जेरुसलेम अथवा इजरायलीहरूको यहुदीहरूको मनमा मात्रै थियो, भूगोल थिएन अघि। अनि त्यसो हुँदाखेरि पहिलो विश्वयुद्ध चाहिँ अब मा चाहिँ अब अलिकति मैले छोटो हिस्ट्री मैले यहाँ गर्थेँ अघि। के भएको रहेछ भन्दाखेरि रोथस्चिल्डले पाँच भाइ छोराहरू जन्माए। जेठा छोरा र कान्छा छोराको बिचमा लगभग लगभग 20 वर्ष उमेर कान्छो थियो, 20 वर्षको उमेर के अरे फरक थियो। त्यसै हुनाले कान्छो छोराले जेठा दाजुको छोरीलाई बिहा गर्यो, होइन? किन भन्दाखेरि पारिवारिक गोपनीयता बलियो बनाउनुको लागि। पाँच भाइ छोरा मध्येमा सबैभन्दा चतुर साइलो न्याथन अघि, अनि न्याथन चाहिँ बेलायत जान्छ, अनि जेठा चाहिँ फ्राङ्कफर्टमै रहन्छ जर्मनीमा, अनि माइला चाहिँ अस्ट्रिया जान्छ। माइला अस्ट्रिया गएकोमा चाहिँ उसकोमा चाहिँ हिटलरको बोजू चाहिँ हाउसमेट रहेको हुन्छ, भाइ आमा है। अब यति भनेपछि यो कुरा नोट गर्नु होला है। जुन माइला छोरा हुन्छ, माइला छोरामा चाहिँ कालमान हो, साइलाको नाथ्यान हो। अनि माइला छोरा भियाना जान्छ अस्ट्रियामा। अस्ट्रियामा गएको ऊ त्यहाँ जाँदाखेरि अनि उसले चाहिँ त्यहाँ चाहिँ अब पहिला चाहिँ उनीहरू बावर हुन्छ, उनीहरूको फ्यामिली नेम। पछि 1770 पछाडि चाहिँ रोथस्चिल्ड टाइटल लिन्छ, ग्रहण गर्छ। यो के अरे हेसेनको प्रिन्स नाइन्थ के अरे विलियमबाट। अनि जसरी बावर चाहिँ रोथस्चिल्ड हुन्छ अथवा उसले एउटा शाही टाइटल ग्रहण गर्छ, त्यस्तै गरिकन अस्ट्रियामा गएकोले चाहिँ कालमानले चाहिँ ब्यारोन टाइटल ग्रहण गर्छ त्यहाँ। अनि त्यो साइलाकोमा चाहिँ हिटलरको बोजू चाहिँ हाउसमेट बसेको हुँदो रहेछ, अनि त्यहीँ गर्भवती हुन्छ। अनि त्यस पछाडि पहिलो विश्वयुद्धमा जर्मनले ब्रिटिसलाई धुलो चटाउँछ, धुलो अघि। लगभग लगभग पहिलो विश्वयुद्ध चाहिँ जर्मनले जितिसकेको अघि। अब यो कुरा चाहिँ मैले अब म यहाँ जर्मनी भएर मैले भनेको होइन कि, किन भन्दाखेरि जर्मनीहरू त्यो बेला अब सामरिक उसमा एकदम शक्तिशाली, उनीहरूको यो सबैभन्दा शक्तिशाली युद्धपोत थियो कि एउटा के अरे पान्जास बिस्मार्क भन्ने एकदमै खतरा। त्यो बिस्मार्कले भएभरको त्यो इङ्ग्लिस च्यानलमा भएको के अरे ब्रिटिस के अरे पान्जाजहरू सिपहरू सबै ढुट्टो पारिसकेपछि अनि ब्रिटिसहरूको धुवाँ उड्न थाल्यो। अब के गर्ने भनेपछि अनि त्यस पछाडि उनीहरूको एउटै थियो सहारा, अमेरिकाको सैनिक ल्याउने। अब अघि अमेरिकी सेनाहरू चाहिँ अब अमेरिकी सेनाहरू चाहिँ अब के आधारमा चाहिँ अब त्यहाँनिर आउँछ भन्दाखेरि उसले सहयोग गर्ने भए मात्रै अब। अनि त्यसो हुँदाखेरि त्यो बेलाको रक्षा मन्त्री बालफोरले चाहिँ 1917 नोभेम्बर 2 तारिक चाहिँ बालफोर डिक्लेरेसन भन्ने एउटा पत्र लेखेको छ रोथस्चिल्डलाई। जुन रोथस्चिल्ड चाहिँ रोथस्चिल्डको साइला छोरा जुन चाहिँ 1798तिर होला बेलायत पुग्छ। बेलायत पुगेको 10 वर्षभित्रमा ब्याङ्क अफ इङ्ल्यान्ड के अरे ब्याङ्क अफ इङ्ल्यान्ड चाहिँ उसको एकलौटी हुन्छ, किनकि उसको पार्टनर एकजना सर गोल्डस्मिथ भन्ने चाहिँ उसको मृत्यु हुन्छ। अनि त्यस पछाडि 18औँ शताब्दीको सुरुवातदेखि नै सम्पूर्ण ब्याङ्क अफ इङ्ल्यान्डको स्वामित्व चाहिँ रोथस्चिल्डहरूको आफ्नो भइसकेको हुन्छ। र बालफोर त्यो बेलाको रक्षा मन्त्रीले चाहिँ यदि हामीलाई जर्मनहरूलाई जित्नु चाहिँ अमेरिकी सैनिकको सहयोग हामीले पायौँ भने चाहिँ अनि त्यस पछाडि अब हामी इजरायल अब के गर्ने त भन्दाखेरि इजरायल बनाइदिने हो भने चाहिँ, यदि इजरायल चाहिँ बनाइदिने हो भने चाहिँ अनि हामी यहाँ सहयोग गर्छौँ भनेपछि त्यो डेक्लेरेसन थियो। अनि पहिलो विश्वयुद्ध चाहिँ अनि इजरायल बनाइनु रहेछ र चाहिँ इजरायल चाहिँ 1917 नोभेम्बर 2 तारिक लेखिएको बालफोरले लेखेको लर्ड रोथस्चिल्ड भनेर, अब त्यहाँ अगाडिपट्टि लर्ड नै छ, लेखेको चिठी हुन्छ। त्यो चिठीको आधारमा नै चाहिँ त्यही चिठीको आधारमा चाहिँ इजरायल बनिन्छ अघि। अनि अब दोस्रो विश्वयुद्ध चाहिँ युएन बनाउनु रहेछ। अब युएन बनाउनुको लागि चाहिँ अब सबै कुराहरू अब गठन गर्दाखेरि होइन, जस्तै अब एउटा प्रारम्भिक भेला अथवा के अरे प्रथम भेला जस्तो हुन्छ नि, 1942मा के अरे 43मा चाहिँ रकफेलर के अरे रकफेलर के अरे फ्यामिलीहरूले चाहिँ Secret Council on Foreign Relationship Committee भनेर यसमा चाहिँ ठुलो धनराशि, के अरे ठुलो फन्ड चाहिँ लगानी गरेर यो एउटा कमिटी बनाएछ। यो कमिटीले चाहिँ के गरेछ भन्दाखेरि सान फ्रान्सिस्कोमा 1945को 25 अप्रेलदेखि 25 जुनसम्म ठ्याक्कै 60 दिन अघि United Nation Conference of International Organization UNCIO भन्ने ठुलो एउटा कन्फरेन्स गरेछ, त्यहाँ ठुलो मिटिङ गरेछ। अब यो पनि ठिकै छ होइन। यो मिटिङ कसले गर्यो? अब युनाइटेड नेसनको मिटिङ फन्ड चाहिँ कसले गर्यो? रकफेलर फ्यामिलीहरूले हगि। त्यही रकफेलर फ्यामिलीको फाउन्डेसन रकफेलर फाउन्डेसनले चाहिँ 2010मा चाहिँ अपरेसन लक स्टेप चाहिँ ड्राफ्टेड गर्यो, जसरी 1943मा चाहिँ Secret Council on Foreign Relation Steering चाहिँ फोरेन रिलेसन स्टेयरिङ कमिटीमा चाहिँ उसले चाहिँ लगानी गरेको छ। अनि 45मा चाहिँ अप्रेल 25देखि जुन 25सम्म चाहिँ 60 दिन लगाएर चाहिँ United Nation Conference of International Organization भन्ने चाहिँ मिटिङ हुन्छ। अब त्यो मिटिङको रिसेप्सन चाहिँ कहाँ दिन्छ? अब यहाँसम्म ठिकै छ कि त्यो मिटिङ हुँदाखेरि त्यसको रिसेप्सन चाहिँ कहाँ दिन्छ भन्दाखेरि चाहिँ सान फ्रान्सिस्कोमा भएको बोहेमियन क्लब। अब यो बोहेमियन क्लब भन्ने चाहिँ तपाईँहरूले सर्च गरेर खोज्नु होला। यो चाहिँ अब यो चाहिँ क्लब भनेको के हो भन्दाखेरि यो क्लब भनेको त्यही क्लबहरू हो जसको चाहिँ स्कुल एन्ड बोन्स अघि मैले भने नि। अब त्यो स्कुल एन्ड बोन्सहरू के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब यसलाई एकदमै सरल भाषा भन्दाखेरि अमेरिकामा अघि कुनै समय पोलिटिकल मर्डर गर्ने एउटा ग्याङ रहेछ यो समूह। अनि पछि त्यो समूह चाहिँ अपग्रेडेड हुँदै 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 अहिले के भयो भन्दाखेरि जर्जिया गाइड स्टोन गाड्ने भयो, अमेरिकाको सम्पूर्ण के अरे पोलिटिकलले स्टेरिङ गर्ने भयो, उनीहरूले जसलाई टिपेर ल्यायो उसलाई प्रेसिडेन्ट बनाउन सक्ने भयो, जे पनि गर्न सक्ने भयो के। अनि यो बोहेमियन क्लब भन्ने चाहिँ त्यही स्कुल एन्ड बोन्सहरूको क्लब हो जहाँ चाहिँ अकुल्टिक रिचुअल हुन्छ। अकुल्टिक रिचुअल भनेको के हो भन्दाखेरि चाहिँ अब अलिकति मैले यता अब यो हिन्दू धर्म संस्कृतितिर अलिकति मैले जानुपर्ने भयो। त्यहाँ पनि हुन्छ नि यो जोगीहरूले बच्चा लगेर बलि दिन्छ, भोग बलि दिन्छ भन्ने हामीले के सुनिरहेको कुराहरू नि होइन, ठ्याक्कै त्यही कुराहरू कि। अनि यो यही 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 बोहेमियन क्लबमा चाहिँ अकुल्टिक रिचुअल हुन्छ, त्यहाँ चाहिँ एकदम गुप्त रूपले अघि। अनि अप्रेलको 19 तारिकदेखिको मे 1 तारिकसम्म चाहिँ यो चाहिँ 13 दिने सम्मेलन हुन्छ ठुलो उनीहरूको। अब अस्ति अस्ति भर्खर सिद्धियो र मे 1 तारिक चाहिँ त्यो रिचुअल सिद्धिएको दिन पनि हो र त्यो अन्तिम दिन भएकोले गर्दाखेरि त्यसै दिनमा चाहिँ 1776 मे 1 तारिकको दिनमा जर्मनीमा अब त्यो बेलाको यहाँको के अरे कानुनको प्रोफेसर एडम वाइसहाप्टले चाहिँ आफू लगायत आफ्नो 5जना शिष्यहरू चेलाहरूलाई चाहिँ जङ्गलमा लगेर चाहिँ यो इलुमिनाती गठन गर्छ कि। अनि त्यो गठन चाहिँ उसले कसरी गर्छ भन्दा अब यो कुराको व्याख्या चाहिँ धेरैले गरेको पाइन्छ है, तर यसको ब्याकग्राउन्ड चाहिँ खासै धेरैले गर्दैन कि। अनि उसलाई चाहिँ त्यो के अरे गठन गर्नु चाहिँ लगाएको कसले हुन्छ भन्दाखेरि उसको चाहिँ एकदम गडफादर अथवा मेन मान्छे अथवा जसले लगानी गर्छ रोथस्चिल्ड। रोथस्चिल्डले अब रोथस्चिल्डको परिकल्पना चाहिँ 1970को के अरे परिकल्पना हो कि। अनि इलुमिनाती चाहिँ गठन गर्ने, अनि उसलाई चाहिँ त्यति बेला यो ठेक्का दिएको हुन्छ र 6 वर्ष लगाएर चाहिँ एडम वाइसहाप्टले चाहिँ अब रोथस्चिल्डको चाहिँ सपना पुरा गरिदिन्छ। र अब यो युनाइटेड नेसनको बारेमा मैले आज के भने भन्दाखेरि युनाइटेड नेसनको जुन भवन बनेको छ, बिल्डिङ बनेको छ, त्यो बिल्डिङको जग्गा कसको रहेछ? रकफेलरहरूको होइन। अनि रकफेलर फ्यामिलीले युनाइटेड नेसन बनाउनुको लागि पनि ठुलो फन्डिङ गरेर रहेछ कि सुरुमै 1943मै।
हगि। अनि त्यस पछाडि सान फ्रान्सिस्कोमा ठुलो एकदम बिग कन्फरेन्स गरिएको छ, जसको नाम चाहिँ के दिएर चाहिँ युएनसी आयो भनेर होइन। है त अब के हिस्ट्रीको कुरा के गुगल गरेर खोजेर भेटेर पाइहालिन्छ होइन। अब यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट के हो, अब यो युएन बन्नुभन्दा अगाडि यसको प्रारम्भिक चरणको छलफल, मिटिङहरू होइन, यसको रिसेप्सन दिने कामहरू चाहिँ कहाँ भएको रहेछ भन्दाखेरि बोहेमियन क्लबमा। यो क्लबको नाम मैले धेरैचोटि आज दोहोऱ्याएँ। अब स्पेलिङ पनि भन्दैछु, BOHEMIAN अघि। अब यो खोल्नुहोस् न होला। अब अर्कोतिर गएँ फेरि यतातिर यो के जर्जिया गाइडस्टोन। अब जर्जिया गाइडस्टोन चाहिँ के, अब त्यो चाहिँ के हो, उनीहरूले किन गाड्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको एउटा प्रतिज्ञा पनि हो नि त होइन। जस्तै अब यो गर्छु भनेर गरेपछि त गर्नु पर्यो। र अब त्यो चाहिँ उनीहरूको अब जर्जिया गाइडस्टोन के अरे मैले अघि सुरुमा भनेको थिएँ, जर्जिया गाइडस्टोनको पछाडि कुन दर्शन छ भन्दाखेरि रोजी क्रुसियन अर्डर। रोजी क्रुसियन अर्डर भनेपछि त्यसलाई चाहिँ ठिक्कै अलिकति फेरि यो 1700 1600तिर ब्याक जानुपर्छ हामीले। अनि त्यो पनि पुरै अकुल्टिक हो। र अब माथिबाट हेर्दाखेरि त्यसको अप्पर साइडको फोटो हेर्दाखेरि त्यहाँ हामीले कस्तो पनि फोटो देख्यौँ भन्दाखेरि त्यो जर्जिया गाइड स्टोनको माथि चाहिँ ठ्याक्कै रगतको स्पटहरू रहेछ, सुकेको रगतको टाटाहरू। भनेपछि त्यो त अब त्यहाँ त त्यो त अब त्यो त रिचुअल नै गरेको हो होइन। अनि त्यो त अब खुनै हो भनेपछि खुन भनेपछि त मान्छेकै खुन होला अथवा बच्चाकै खुन होला भन्ने सक्ने ठाउँहरू धेरै छ। किन भन्दाखेरि उनीहरूले आफ्नो रिचुअल गर्दाखेरि अघिको स्पिचमा हाम्रो ओम शिव गौरी भाइले के अरे भन्ने जस्तो बच्चालाई नि के अरे पोल्छ, जिउँदो बच्चाले नै पोल्छ भने जस्तै त्यो अब त्योसँग त्यो मेल खायो। अब अन्त एजेन्डा 21तिर गयौँ। अब एजेन्डा 21 हामीलाई अब तपाईँ हामीलाई सबैभन्दा इन्ट्रेस्टको कुरा चाहिँ के हो भन्दाखेरि धनी पूर्जा हगि, धनी पूर्जा। अब एजेन्डा 21 चाहिँ किन गरियो भन्दाखेरि 21वटा एजेन्डा। अब 21वटा एजेन्डा भन्ने के हो भन्दाखेरि 7 7 7 7, 3वटा 7, जस्तै 3वटा 6 18 भयो नि होइन, 6 6 6 शैतानको नम्बर, 7 7 7 शैतानको नम्बर होइन। अब त्यस्तै अब 7 7 7। अब यसमा चाहिँ के छ भन्दाखेरि 2030 पछाडि खाली जग्गा, घर जग्गा चाहिँ रहनु देला, खाली जग्गाको कुनै पनि हामीसँग धनी पूर्जा हुँदैन, सबै सरकारले खोज्छ। 2030 पछाडि अब एजेन्डा 21ले के भन्छ, मान्छेहरूसँग भेहिकल पनि हुँदैन, साइकल पनि हुँदैन, खाली खुट्टा हुन्छ भन्नाले टोटली सर्वहारा, पुरै कम्युनिजम, वान वर्ल्ड गभर्मेन्ट। अब यो किन यस्तो गरिरहेछ भन्दाखेरि अब अहिलेको समयमा यो गर्नु, अब वान वर्ल्ड गभर्मेन्ट चलाउनु खोज्यो भने सम्भव छ? सम्भव छैन नि। अब अहिलेको समयमा अब अहिले जति पपुलेसन छ त्यही पपुलेसन उसमा वान वर्ल्ड रिलिजन यहाँ लागू गराउनु यदि खोजे होइन, जस्तै शक्तिशाली भए पनि सम्भव छ? छैन नि। अब त्यस्तै के छ वान अब क्यासलेस सोसाइटी भयो होइन। अब त्यहाँ चाहिँ विशेष के छ भन्दा one world government, one world religion छ त्यहाँ चाहिँ। अब विशेष कुरा अब संसारभरि अब एकै ठाउँमा राज गर्ने भयो। अब त्यसको लागि के चाहियो? जनघनत्व कम हुनु पर्यो। जति कम जनघनत्व भयो कन्ट्रोलिङ शक्ति उति कम लाग्ने भयो। जति धेरै जनघनत्व भयो कन्ट्रोलिङ गर्ने शक्ति अथवा त्यसलाई नियन्त्रण गर्नुपर्ने शक्ति त्यति नै धेरै लाग्ने भयो, त्यो खर्चालु पनि भयो, महँगो पनि भयो होइन। अब के हुन्छ 2030 सम्ममा, अबको 9 वर्षसम्म? अब मैले भनिहालेँ, म जर्मनीमा बसेर नेपालको क्यान्सर पीडितहरूलाई मैले यो खास मैले जुन यो मद्दत गर्ने यो काम थालेँ, यसको ब्याकग्राउन्ड भनेको मैले एजेन्डा 21 बुझेर नि हो। जब मैले यो बुझेँ त बुझिसकेपछि म आफूले अब अलिकति मेरो पर्सनल कुरा लाग्छ यहाँ, मैले बुझिसकेपछि त अब मैले बनाउने अथवा मेरो प्रडक्ट अहिले जुन प्रडक्ट बनाएर म के अरे क्यान्सरको बिमारीहरूलाई मैले अहिले के अरे मद्दत गरिरहेको छु, यो प्रडक्ट त अब त्यसलाई म चाहिँ लोखरे तेल भन्छु, जेसिओ पनि भन्छु होइन, जेक्जाप्स ओइल। अब यो लोखरे तेल त भोलि मलाई मेरै परिवारलाई चाहिँदो रहेछ, म आफूलाई चाहिँदो रहेछ बाँच्नुको लागि त। यो भन्दा त अरू त हाम्रोसँग त उपाय नहुँदो रहेछ।
के अरे डक्टर हस्पिटलको ढोका त सबै ढामढुम थुनिँदो रहेछ, हामीसँग त केही न केही त हुनुपर्दो रहेछ भनेपछि एजेन्डा 21 बुझेपछि एजेन्डा 21 को बुझाइ नै हो मेरो लोकपरित्यलाई। अब यसमा के भन्छ भन्दाखेरि ठ्याक्कै 90% मान्छेहरू मार्नुपर्छ भन्छ। हगि त्यो कसले भन्छ? अब यदि यो कुरा काहीँ कतै यदि मिथिकल कुरा भए होइन, अब कुनै धर्मशास्त्रको कुरा भए अथवा कसैले भविष्यवाणी अथवा यदि कुनै प्रेडिक्सनहरू भए अलग हुन्थे, यसमा हामीले चर्चा गर्ने कुरै छैन। यो त स्क्रिप्टेड हो, यो त लिखित छ होइन, स्तम्भ बनाएर बक्काइदा त्यहाँ बक्काइदा होइन 10वटा कमान बनाएर बक्काइदा खोपिएको छ। त्यो पनि एउटा मात्रै होइन, 12 12वटा ल्याङ्ग्वेज होइन, 12वटा भाषाहरू। अब यसमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ उनीहरूको गहिरो डिटर्मिनेसन हो। अघि अब हामीले बुझ्दाखेरि यो के हो, किन यसो गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ उनीहरूको गहिरो प्रतिज्ञा हो। हामीले यो काम गरेरै छाड्छौँ, हामीले जुन सपनाहरू हाम्रो जुन हाम्रो योजना छ, जुन लक्ष्य छ, त्यो हामीले चाहिँ अब त्यहाँ चाहिँ हामी पुगेर छाड्छौँ भन्ने हो कि अब हामीले बुझ्दाखेरि है। अब एजेन्डा 21ले के भन्छ, 2000 अबको 9 वर्ष पछाडि 2030 पछाडि धनी पूर्जा हुँदैन, अघि प्रपर्टी हुँदैन मान्छेसँग। अनि अब म यो क्यान्सरसँग काम गरिरहेको हुनाले मेरो अनुमान चाहिँ के छ भन्दाखेरि अबको 4 वर्षभित्रमा 2025 भित्र हरेक एक नेपाली घर एक क्यान्सर पीडित हुन्छ भन्ने पनि यो चाहिँ मैले हत्याउनु खोजेको होइन है, यो चाहिँ मेरो स्पेकुलेसन हो। अब क्यान्सर चाहिँ एजेन्डा 21 भन्दा जेठो, उमेरले जेठो अघि अब यो प्रोडक्टको हिसाबले, तर क्यान्सर पनि एजेन्डा 21 कै एउटा सहयोगी अंश रहेछ है। अनि अब क्यान्सरले त मार्ने भयो भयो, अब त्यसमाथि अब अरू पनि थपिन्छ अघि। र
यसो अब 2 मिनट मात्र बाँकी देखायो फेरि यो जुमले।
ल हुन्छ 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 ल हुन्छ हुन्छ। अब त्यो
आजलाई यसरी यो चाहिँ के भन्छ अरे, अब क्लोजिङ गर्नुपर्छ, किन भन्दा हरेक दिन एक कुनटा टपिकमा बोल्दै जाने हो, फेरि पनि हुन्छ कार्यक्रमहरू।
म डेली त भ्याउँदिनँ नि त, म डेली भ्याउँदिनँ कि म अलिकति सिद्धाइहाल्छु ल। अब एजेन्डा 21 को सबैभन्दा डरलाग्दो के छ भन्दाखेरि फ्यामिली युनिट हुनु हुँदैन भनेको छ कि 2030 पछाडि फ्यामिली युनिट हुनु हुँदैन भनेपछि के हुन्छ भन्दाखेरि हामीले अब के अरे बुढाबुढीलाई जति बेला पनि छुट्याउनु सक्दो रहेछ, अनि हामीले कुनै बच्चाहरू जन्मायो भने जति बेला पनि टिका लानु पर्दो रहेछ। अब भ्याक्सिनको बारेमा चाहिँ मैले चाहिँ अब म अहिले के अरे 50 इयर्स यङ भएँ कि मैले चाहिँ सन्तानहरू पनि 2 जेनेरेसन पाएको छु कि योभन्दा अगाडि पनि छ, अहिले पनि फेरि के अरे बनाउँदैछु। यो पछिल्लो जेनेरेसनको मेरो बच्चाहरू, अहिले मेरो 13 महिनाको छोरी छ, मैले भ्याक्सिन लगाएको छुइनँ हगि। अब मान्छेहरूलाई बताउनु लागि पनि नि होइन, भ्याक्सिन नलाउनु त हुँदो रहेछ भनेर। अनि अघि हाम्रो भाइले त्यहाँ नाम के अरे उल्लेख गरिरहेको थिए, रुडोल्फ स्टाइनर भन्ने। रुडोल्फ स्टाइनर भन्ने चाहिँ जर्मनीको, यहाँ जर्मन एकदम विख्यात वैज्ञानिक हो, एकदम खतरा दार्शनिक हो कि। उहाँको विषयमा कुनै दिन हामी चर्चा गरौँ ल, आज समय छैन होला। यति भन्दै यो महाजालबाट सबैलाई बस्ने शुभकामना दिँदै सबैजनासँग म बिदा हुन चाहेँ र सबै साथीभाइहरूसँग भेट्दै गरौँला। सबैलाई सेवा लोखरे माया।
धन्यवाद है जेकीजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् ब्रदर, हजुरलाई पनि।
Thank you.
अब यहाँ समय मिलाएर बोल्दै जाउँ न, म के हप्तामा एकचोटि चाहिँ म समय निकाल्न सक्छु, डेली त होइन सक्दिनँ सरी, किनकि मैले यता मेरो म एकदम बिजी हुन्छु होइन, एकचोटि त म समय निकाल्न सक्छु।
हस्।
लु जे होस्, तपाईँहरूलाई हाम्रो कुरा कस्तो लाग्यो है?
Danke, danke schön.
हाम्रो कुराले तपाईँहरूलाई हजुर सहयोग यति हो कि हजुर, यति हो कि यो कुराहरू चाहिँ भ्रम होइन, यो कुरा मिथ्या होइन कि यो ठुलो मान्छे मार्ने खेल सुरु भइसकेको छ।
Alles Gute,
अब एजेन्डा 21 बारे भन्नुपर्दा त मैले त लेखेको कति 3-4 वर्ष भयो त, तर मैले छोटो छोटो लेख्थेँ, सटिक सटिक लेख्थेँ। लु सबैजनालाई, तपाईँहरू सबै श्रोताहरूलाई सुनको माला है तपाईँहरू सबैजनालाई। हस्, मैले बिदा भएँ। हस्, बाई।
Auf Wiedersehen.
ओमजी नमस्कार। ओमजी, अब टाइम पनि सकिन सकिन लाग्छ है, 1 मिनट पनि लेस देन भइसक्यो। अब अर्को मिटिङ कहिले गर्ने भन्ने सबैको चाहिँ राय सुझाव पाऊँ, अनि त्यसपछि हामी फेरि आइडी कोड गरेर फेरि पठाइदिउँला है। अब आज त।